गत साउनमा आएको भीषण बाढीबाट प्रभावित तराईका स्थानहरूमध्ये सप्तरीको तिलाठीमा एउटा मुसहर बस्ती निर्माण गर्ने प्रतिबद्धता हामीले पनि व्यक्त गरेका छौँ। यसका लागि हामीले देश विदेशबाट सहयोग जुटाइरहेका छौँ। यो काम पक्कै पनि सजिलो होइन, तर पनि दर्शकहरूले हामीलाई विश्वास गर्नुभयो र हामी पनि पछि हटेनौँ। यतिखेर यस बस्तीका लागि आवश्यक प्राविधिक कार्य र केही आफैमा झन्झटिला कागजी प्रक्रियाहरू सम्पन्न हुने क्रममा छन्। हुन त हामी कुनै रेसमा छैनौँ। हप्तामा 3 वटा कार्यक्रम त्यो पनि चुनौतीपूर्ण ढङ्गले निर्माण गर्नु हाम्रो पहिलो प्राथमिकता भएकाले बस्ती निर्माणको गतिमा केही अवरोधहरू देखिएका छन्, तर हामी प्रतिबद्ध छौँ, कटिबद्ध छौँ र सके जति चाँडो सप्तरी तिलाठीको मुसहर बस्तीमा एउटा मुस्कान ल्याउने पक्षमा छौँ। हाम्रो कामको अपडेट हाम्रो कार्यक्रममा हामीले सधैँ देखाउन पाउँदैनौँ र धेरै दर्शकहरू जसले हामीलाई सहयोग गर्नुभएको छ उहाँहरूका सबै नाम सधैँ पनि देखाउन पाइरहेका हुँदैनौँ। आजलाई हामी हाम्रो अपडेट देखाउन गइरहेका छौँ। हामी हाम्रो तयारीको अन्तिम चरणमा पुगेका छौँ। सबभन्दा पहिला यो रिपोर्ट हेर्नुहोस्।
सप्तरीको तिलाठी स्थित हनुमाननगर कोइलाडीको मुसहर बस्ती हरेक वर्ष डुबानमा पर्ने गरेको छ। यही विषयमा हामीले स्थलगत रिपोर्टिङ गरेपछि हाम्रा दर्शकको हौसला र विश्वासलाई लिएर हामीले उक्त ठाउँमा बस्ती निर्माण गर्न लागेका छौँ। हामीलाई बस्ती निर्माणका लागि हाम्रा धेरै दर्शकले धेरै सहयोग गर्नुभएको छ। सोही अनुरूप हामीले कोइलाडी स्थित मुसहरहरूको लागि डुबानमा नपर्ने, भूकम्प र हुरीबाट धेरै क्षति नहुने सुरक्षित घरहरू निर्माण सुरु गर्दैछौँ। प्रारम्भिक चरणमा हामीले 42 वटा घर निर्माण गर्नेछौँ। चार धुरमा फैलिएका हरेक घरमा 2 कोठा र 1 किचन सहित रहनेछन्। हरेक वर्ष डुबानमा पर्ने भएकाले हरेक पिल्लर जमिन मुनि नै 3 फिट फुटिङ हुनेछन् भने जमिन माथि डिपिसी गर्नु पूर्व 3 देखि 5 फिटसम्म पिल्लर रहनेछ, जसको कारण 3 देखि 5 फिट डुबान हुँदासम्म पनि यी घर सुरक्षित हुनेछन्। यसपछि डिपिसी ढलान हुनेछ। डिपिसी माथि इँटा र सिमेन्ट बालुवाको वाल बन्नेछ। वालको बीचमा टाइबिम हुनेछ। छाना पूर्व मेटल फ्रेम र जस्ताले छाना बन्नेछ। उक्त घरमा आधारभूत सुविधाहरू उपलब्ध हुनेछन्। साथै डिपिसीको तल साना पशु चौपाया तथा हाँस कुखुरा पाल्न समेत सक्नेछन्। यसरी बन्ने घर पछि कुनै कारण सर्नु परेमा फिटिङ झिकेर सार्न सकिनेछ। प्रारम्भिक चरणमा प्रति घर निर्माण गर्दा 3,50,000 बढी खर्च हुनेछ भने 42वटा घरको लागि 2 करोड बढी लाग्नेछ। यो बस्तीका सबै घर एउटै प्रकृतिको हुने भएकाले बस्ती नमुना बन्नेछ। हामीले काम सुरु गर्नु पूर्व स्थलगत इन्जिनियरिङको काम सकिएको छ भने हाम्रो प्रशासनिक काम अन्तिम चरणमा छ।
दर्शक महानुभावहरू, मानिसहरूका लागि बस्ती बनाउने यो हाम्रो पहिलो अनुभव हो। त्यसकारण यो पहिलो अनुभवमा हामीलाई धेरै कुराहरू थाहा नहुँदा केही ढिलाइ पनि हुन सक्ला। साथमा हामी कार्यक्रम निरन्तर रूपमा प्रस्तुत गरिरहेका छौँ, त्यसले पनि केही बाधा अडचन बनाउला, तर हामी हाम्रा आदरणीय दर्शकहरूलाई गरेको बाचामा प्रतिबद्ध छौँ, कटिबद्ध छौँ। प्रारम्भिक चरणका कामहरू भइरहेका छन्। केही कागजी झन्झटहरूबाट मुक्ति पाउने बित्तिकै हामी हाम्रा दर्शकहरूलाई यो खुसी बाँड्न तयार भएर बसेका छौँ।